तपाईहरु सबैजनालाई नमस्ते है। आज म एउटा अलि फरक कुराकानी गर्छु। फरक भन्नाले अलि नयाँ र तपाईलाई मनपर्ने पनि हुन सक्छ है। यी हुन् कृष्ण बिसी। यिनलाई मैले चाहिँ सामाखुसी चक्रपथभित्रको एक गल्लीमा भेटेँ। एउटा गल्लीभित्र गीत गाइरहेको बेला यिनलाई देखेँ। एकछिन यिनको कुरा सुने। कस्तो राम्रोसँग मान्छेलाई कन्भिन्स गरेर यिनले यसै गरी पैसा उठाउने र जीवन चलाउने गर्दा रहेछन्। यिनको खास अर्को कुरा चाहिँ के हो भने यिनी चाहिँ दृष्टिविहीन हुन्। कृष्ण उमेरले चाहिँ 34 पार गरेर 35 वर्षमा चलिरहेका छन्। उमेरको 15 वर्षमा आफ्नो आँखाको ज्योति गुमाएछन्। कास्की पोखरा नजिकैको गाउँमा जन्मिएका कृष्ण कक्षा 8 पास गरेर घरमै बसिरहेका थिए। त्यसै बेला उनको घरमा आक्रमण भयो। त्यही आक्रमणका क्रममा कृष्णको आँखामा ढुङ्गाले लाग्यो र दुईटै आँखाको ज्योति गुमाउनु पर्यो। त्यो कुरा सम्झिँदा कृष्णलाई निकै थकथकी लाग्छ। उनलाई समयमा अस्पताल जान पाएको भए भन्ने चाहिँ सधैँ लागिरहन्छ।
मेरो चाहिँ यो 58 सालमा अब यो चोट लाएर भनौँ न, अब यो ढुङ्गाले चोट लाएर आँखा बन्द भयो।
दुइटै आँखा बन्द भयो।
हजुर।
त्यतिखेर उपचार गर्ने भएन केही?
अब उपचार अब गाउँको ठाउँमा भनेको बेला भएन है। अब भनेको बेला हुन्थ्यो भने सायद आँखा देखिन्थ्यो होला। अब भनेको टाइममा नभइसके पछाडि अब 1-2 महिना पछाडि जाँदाखेरि नसा सुकिसकेको रहेछ मेरो। अहिलेसम्म अब यसरी नै मागेर नै गुजारा चलाइराखेको छु है। धेरै दुःख लाग्छ अब पहिला देखेर अहिले नदेख्ने हुँदा त धेरै गाह्रो पनि हुन्छ, हिँड्न पनि गाह्रो हुन्छ।
कृष्णको पारिवारिक आर्थिक अवस्था निकै कमजोर थियो। 3 भाइ छोरामध्ये जेठो छोराको रूपमा परिवारको जिम्मेवारी लिइरहेका कृष्णको आँखामा चोटपटक लागेपछि न उनले आफ्नो जिम्मेवारी पूरा गर्न सके न त आफ्नो आँखाको उपचार नै। उनको भनाइअनुसार उनका बुवा अत्यन्तै रक्सी खाने मान्छे हुन्। छोराहरूलाई व्यवस्था गर्ने, श्रीमतीको व्यवस्था गर्ने गरेपछि उनकी आमाले पनि सानैमा 3टा छोरालाई चटक्कै छोडेर अर्कैसँग हिँडिन्। त्यसपछि कृष्णका 3 भाइ एक्लिए। कक्षा 8 पास गरिसकेपछि कृष्ण भारत जाने तयारी गर्दै थिए। तर कृष्णको आँखामा चोटपटक लागेपछि निकै विरक्तिए। त्यही सिलसिलामा गाउँका केही व्यक्तिहरूको सहयोगमा उनका दुई भाइ भारत छिरे। सानै उमेरमा कमाउनका लागि भारत छिरेका भाइसँग कृष्णको अर्कोचोटि भेटै हुन पाएन। दुई भाइ भारत छिरेका बेला बुवा यता झन धेरै रक्सी खाएर दुःख दिन थाले। कृष्ण पनि कोही चिनजानको सहयोगमा काठमाडौँ छिरेछन्। काठमाडौँ छिरेपछि कृष्णले आफ्नो जिन्दगी चलाउनका लागि माग्न सुरु गरे। यो बाहेक अरू काम थिएन र उनलाई यो प्रश्न हामीले पनि गर्यौं।
होइन, हामीले खोज्ने प्रयास नै गऱ्यौँ। अब संस्थाहरू पनि धेरै छन् हेर्नुहोस्। अब संस्थाहरूमा पनि गयो, गएर काम अब कसैले धुप बनाउनु दिन्छन्, कसैले मैनबत्ती बनाउनु दिन्छन्, कसैले मुढा बनाउनु दिन्छन्, तर त्यसको ऊ हुँदैन कि उतारिँदैन। एउटा त्यो जुन सिकाइमा मात्रै सीमित रहन्छ अनि त्यस्तो छ। त्यही भएर अब काम पायो भने त अब आफूले सकेको होइन, आफूले हातले छामेर गर्ने काम हामी गर्छौँ, नगर्ने होइन। अब त्यो अब न त सरकारले दिन, न त सरकारले दिन्छ, न त संस्थाले नै दिन्छ कि हामीलाई। त्यही भएर यसरी गीत गाएर हिँड्नु परेको कि हामीलाई।
काठमाडौँ आएपछि उनले पाल्पाकी एक दृष्टिविहीनसँगै विवाह गरे। विवाहपछि 3 जना छोराछोरी जन्मिए। उनीहरूमध्ये 2टा छोरा र एउटा छोरी छन्। 3 जना सन्तान, श्रीमती र आफूसहित 5 जनाको जीवन चलाउनका लागि कृष्णले पैसा जसरी हुन्छ कमाउनै परेको छ। छोराछोरी पढाउनका लागि, दुई छाकको जोहो गर्नका लागि उनलाई पैसा जसरी पनि चाहिएको छ। दिनहुँ जसो विभिन्न टोलमा पुग्छन्, विभिन्न ट्र्याकमा गीत गाउँछन्, आफूले सकेको जानेको कुरा भन्छन्, दयालु मनहरूले दिएको रकम जम्मा पार्छन् र हिँड्छन्। यति काम पनि उनी एक्लै भने गर्न सक्दैनन्। उनलाई यसका लागि सहयोगी चाहिन्छ। यो ठूलो संसारमा जहाँ आफ्ना लागि मात्रै सोच्ने अधिकांश व्यक्ति हुनुहुन्छ, यस्तो संसारमा त्यस्तो सहयोगी कृष्णले कहाँ भेट्टाउनु? तर कृष्ण यो मामलामा भाग्यमानी भएको बताउँछन्। टीका लागेको दिदीबाट बनेका भिनाजुले दिनहुँ जसो बिहानको समयमा काठमाडौँका विभिन्न ठाउँमा उनको ठूलो एउटा स्पिकर समेत बोकेर कृष्णलाई लगिदिन्छन् र त्यहाँ गएर कृष्ण गाउँछन्, उनको पैसा गनिदिन्छन् र उनलाई घरसम्म पुर्याउँछन्।
अहिले यहाँ भिनाजु हुनुहुन्छ होइन, अब भिनाजुलाई सहारा लिएर उहाँको हात समातेर
हजुर। सधैँ भिनाजु आउनुहुन्छ तपाईँसँग?
आफूले समय मिलाउने त्यो प्र्याक्टिकल गर्नुपर्छ, समय मिल्छ, अवश्य मिल्छ। त्यो समय मिल्दैन भन्नु सकिँदैन, मिल्छ।
है?
हजुर,
उहाँलाई सहयोग गर्दा एकदम खुसी लागिरह्यो।
खुसी छ नि। हजुर।
एउटा दृष्टिविहीनलाई सहयोग गर्दा निकै खुसी लागेको कृष्णका भिनाजु बताउँछन्। कृष्ण काठमाडौँ आएपछि दृष्टिविहीनका नाममा अर्थात् अपाङ्गका नाममा खुलेका विभिन्न सङ्घ संस्थाहरूले उनलाई लगे, विभिन्न काम गराए, तर आम्दानीको बाटो नखुलेपछि उनी बाध्य भएर माग्न थालेको बताउँछन्। तर सरकारले आफ्नो हात खुट्टाले सक्ने काम दियो भने आफूले नहिचकिचाइ गर्ने र आफ्नो जिन्दगी चलाउने उनको कुरा छ।
सरकारले अब हामीलाई अरू केही पनि भन्न घाँस बास होइन, घाँस बास अब स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने हामीलाई भइहाल्छ होइन। अब खाना पाउनु पऱ्यो, लाउन पाउनु पऱ्यो होइन। भोक लाग्दा खाना पायो भने अब ओत लाग्ने बास गरिदियो भने हामीलाई भइहाल्छ, हुन्छ। हामीलाई चाहिँ काम दिए हुन्थ्यो हामीलाई होइन। यसरी मागेर हिँड्ने रहर त कसलाई हुन्छ र, यो त यसरी मागेर ल भने हिँड्न त कसलाई रहर हुन्छ र। हामीलाई सरकारले हेर्नु पऱ्यो क्या सबभन्दा। सरकारले हामीलाई जे सक्छ होइन, पढेका छन् भने त्यही अनुसारको काम दियोस् होइन, नपढेको छ भने त्यही अनुसारको काम दियोस्। र हामीलाई सरकारले हेर्नु पऱ्यो क्या हामीलाई भन्ने लाग्छ मलाई चाहिँ।
सरकारले बेवास्ता गरेकोमा उनी दुखी छन्। कृष्णलाई कैयौं पटक बाटोमा मागिरहेका बेला काठमाडौँ महानगरका व्यक्तिहरूले उठाएर एक ठाउँबाट अर्को ठाउँ पुर्याइदिएका छन्। उनी एकपटकको घटना सम्झिन्छन्। काठमाडौँको रत्न पार्कमा उनी गाइरहेका थिए। एकाएक काठमाडौँ महानगरपालिकाको गाडी आयो, तपाईँहरूलाई बैठकका लागि बोलाएको छ है भन्दै अनामनगर लगेर छोडिदियो।
हामीलाई समातेर गाडीमा झक्ला झुक्लो पारेर हालेर पनि लानुभयो।
कहाँ कहाँ आइरहनु भएको थियो त्यतिखेर?
त्यतिखेर हामी यता रत्नपार्क गाउँथ्यौँ। रत्नपार्क गाउने बेला स्पिकर खोसेर लगिदिनु हुने अनि त्यस्तो गर्नुभयो। गाइराख्नु बेला के गर्नुभयो भने तपाईँहरूको साथीले मिटिङ छ अरे, अफिसमा बोलाउनु भएको छ भनेर गाडीमा हाल्नुभएको छ।
हजुर।
गाडीमा हालेर सामानसहित हालेर अनमनगर पुऱ्याउनु भएको छ।
यो त भयो सरकारको कुरा। कहिलेकाहीँ गीत गाएर मागिरहेका बेला मान्छेहरूले बोलेका तीखा वचनले पनि उनलाई घोच्ने गरेको छ। उनलाई लाग्छ बरु मलाई राम्रोसँग भनिदियो भने म त्यहाँबाट साइड लाग्छु, तर मान्छेहरूले चाहिँ निकै तीखा वचन लाउँछन्, मलाई धेरै चित्त दुख्छ।
गाली गर्नुहुन्छ कतिपय ठाउँ, के गर्नुहुन्छ, यहाँ नबजा पर जा पर भन्नुहुन्छ होइन। कोही ठाउँ अब बुझ्नुहुन्न, अब त्यो दुःख त लाग्छ नि। अब लाएर नि अब मनको पीडा मनभित्रै रहन्छ कि, त्यस्तो हुन्छ हेर्नुहोस्।
यो त भयो कृष्ण बिसीको कथा। कैयौँ दृष्टिविहीनहरूले मागेरै जिन्दगी चलाइरहेको हामीले देखिरहेका छौँ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू र सरकारले दृष्टिविहीन वा अन्य अपाङ्गका नाममा धेरै नै रकम खर्च गरिरहेको छ। तर यस्ता कृष्ण बिसीहरूले भने मागेरै जिन्दगी चलाउनु परेको यो दर्दनाक पीडा हाम्रै आँखा सामु छ। कृष्णहरूको यस्तो अवस्था देख्दा देख्दै सरकार निर्लज्ज मुखदर्शक बनिरहेको छ। निकै सकसपूर्ण तरिकाले जिन्दगी चलाइरहेका यी कृष्ण र कृष्णहरूले छिटै नै सहज जिन्दगी चलाउन पाउन्, यो हाम्रो शुभकामना। सरकारले चाहिँ कृष्ण र कृष्णहरूका लागि केही गर्नै पर्छ, नत्र सरकारलाई जनताको अभिभावक भन्नुको केही अर्थ छ र? हवस् त, हामी नयाँ कथा फेरि ल्याउनेछौँ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला।
सारा संसार अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा मनमा माया साच्नै मन छैन, साच्नै मन छैन। दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन।